म चाहिँ यतिखेर भाउन्नेमा घुम्दैछु। सफारीको यात्रा छ, मलाई देखिँदैछ? हजुर, सफारीमा यात्रा गर्दैछु।
देखिरहेछ।
तल 1 नम्बर चोक जानुपर्ने, अनि त्यस पछाडि हेर्दै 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 जाँदैछु। एउटा छोटो भिडियो पनि पछि हेर्नलाई बनाउँदैछु। मलाई यो भिडियो खिच्न सहयोग गर्नुहुने दिदीबहिनीहरू उहाँहरू ल हेर्नुहोस्। हजुरहरूको घर कहाँ हो?
हामी
राम्रो पो आएछ त।
हजुर, तराईदेखि सँगै एउटै बसमा आइएको थियो कि थाहा
तरहरा हजुर।
नचिन्ने नचिन्ने पर्यो।
भएन। हजुर
हामी पनि नचिन्ने गाउँमा पर्यौँ, सोध्दै जाँदैछु।
हजुर, सँगसँगै पऱ्यो, खुसी लाग्यो। ल ल, दिदीको नाम भनिदिनु।
राम्रो राम्रो। मेरो नाम सीतामाया कार्की, ठेगाना बेलबारी 8, पेट्रोल खानी।
ल ल, खुसी लाग्यो। तपाईँको भनिदिनु,
हामी माया छेत्री, हामी इटरी 19बाट आएको।
कहाँबाट आउनु?
हामी यहाँ आफन्तकोमा गुन्यु चोलो छ अनि वर्तमान।
ए हजुर, कार्यक्रमको लागि आउनुभयो, खुसी लाग्यो।
हजुर हजुर,
हजुरको
उही हो, हामी एकै ठाउँबाटै आएको हो।
एकै ठाउँबाट आएको हामी।
एकै ठाउँबाट आउनुभयो, नाम भनिदिइराख्नु पछि यसो
हजुर, मेरो चन्द्र छेत्री।
साह्रो राम्रो नाम रहेछ हजुरको।
मेरो माया छेत्री
हजुर, खुसी लाग्यो। यो भाउन्ने चाहिँ यस्तो रहेछ। पहिले त यतातिर कहाँ घर थियो त, थिएन नि यसरी।
हो।
हजुर थिएन यो ठाउँ अहिले।
ए, हामी पनि पहिलाचोटि आएको कि थाहै छैन कता हो कता हो।
हजुर, म त धेरैपल्ट पैदल हिँड्थेँ पहिले पहिले। यस्तो सफारीको यत्रो ऊ पनि थिएन सुविधा पहिले। अहिले त झिलिमिली भएछ।
के भन्नुहुन्छ ल, भ्लग पनि बनाउनुहुन्छ क्या?
भ्लगहरू कहिलेकाहीँ यसो गाउँघरतिरको लगाउँछु। हजुर, एउटा कन्टेन्ट पनि भयो, तर एकदम छोटो हुने भयो।
हजुर हजुर
त्यति गरिसकेपछि सम्झना हुन्छ नि त, यो ठाउँमा घुमिएको थियो भन्ने हुन्छ।
हजुर
हजुरहरूलाई पनि भेट भयो, साह्रो खुसीको कुरा।
हजुर
यो एउटा कोसँग कहिले कुन दिन भेट हुने त्यो माथिबाटै फिक्स गरिदिएको हुन्छ अरे क्या।
हजुर, होला।
त्यो जसरी पनि भेट हुन्छ अरे बाँचिन्जेलमा।
हजुर
हजुर, अनि त्यही भएर हामी कहिलेसम्म यो पृथ्वीमा रहने, को कोसँग भेट्ने, को कोसँग बोल्ने, त्यो जन्मिँदै माथिबाट लेखिदिएको हुन्छ अरे क्या।
हजुर
त्यही भएर हामीले भेट भइयो, एकछिन चिनजानी गरियो, त्यही हो खुसीको कुरा।
हजुर।
तपाईँ चाहिँ कहाँबाट आउनु हो?
मरेर म भोजपुरबाट हो, यहाँनिर। हजुर, यहाँनिर फुपूहरू हुनुहुन्छ, अनि फुपूलाई भेटेँ। अनि तल पनि आफ्नो मान्छेहरू भोजपुरकै हुनुहुन्छ र त्यहाँ जाँदैछु। ठाउँ आएछ।
ए हो, यही हो हाम्रो त, यही हो।
यहाँ त धेरै प्रगति भएको ठाउँ हो।
हजुर,
ल ल त भाइ, हजुरको अब कहाँसम्म यात्रा?
हजुर हुन्छ। मेरो 1 नम्बर चौक भन्छ अलिक तलतिर है।
ए ल त, हस् त, हामी
खुसी लाग्यो। हजुर हस्, हुन्छ, यहाँ अड्किन्छ।
भने गुनुचोलीमा हिँड्नुभएको भनेको आइपुगी गयो।
हजुर,
हजुर। उहाँ सोद्धा सोद्धा माथि
सोद्धा हामीले सोधे बोल्नै भएन, नजिक भन्नुहुन्छ नि त।
नाम पनि थाहा छैन, केही पनि थाहा छैन, हामीलाई गाह्रो भइहाल्यो फेरि के भन्नु भन्नु,
थापा चोक भन्दा प्लटिङ भनेको
सोध्न पनि बिर्सेको
यो त पोलटिन हो, थापा चोक पनि होइन।
दही घिउ चिउरा पानी। ए प्लटिङ हो,
प्लटिङ हो।
पोलटिन हो।
दुध डेरी भने उहाँ लेखेको छ, दुध दही घिउ पनिर भनेर लेखेको छ।
दुध डेरी त भन्नुभयो, म त माथिको दुध डेरी सोधेको माथि नै छोरा।
खोइ कहाँ लेखेको छ दुध डेरी भनेर?
हो।
ए ल त ल ल।
ल हस् त, हजुर हस्। अब हाम्रो चाहिँ अलिक तलैसम्म यात्रा हुन्छ जस्तो लाग्यो। प्रगति चोक चाहिँ रहेछ नि यो चाहिँ प्रगति चोक रहेछ। अझ हामी पनि मौकाले भेट भयो, खुसी हजुर
भेट भयो, भेट भयो।
भेट भयो। अब अलिक तलसम्म जाने हो। 1 नम्बर चोक अरे
एक नम्बर चोक धेरै छ।
धेरै छ। हजुर चाहिँ हिँडिराख्नुहुन्छ यो ठाउँमा?
हाम्रो त नजिकै हो,
ए
नजिकै हो नि त। अब आउने थापा चोक अनि नारायण चोक, अनुन चोक अनि एक नम्बर चोक।
ए टाढै पो रहेछ। हजुरहरू पहिले चाहिँ कता पहाडतिरबाट आउनु हो?
हाम्रो पहाड खोटाङ हो।
ए खोटाङबाट कहिले आउनु हो? खुसी पो लाग्यो त, हामी उतै भोजपुरै खोटाङै छिमेकी परिएछ है, एउटै छिमेकी जिल्ला।
ए हो, छिमेकी पो परियो त। हामी
पहिल्यैदेखि आउनुभएको होला?
म आएको, मेरो बिहे गरेको 36-37 सालमा।
37 सालमा आएर यतै बस्नुभएको, ल खुसी लाग्यो।
अनि आएर यतै बसियो।
हजुर
प्रगति चाहिँ हाम्रो केही पनि छैन, तर बस्न चाहिँ धेरै समय भयो।
हजुर, लामो समय यो तराईमा बिताउनु भएछ, खुसी भयो।
प्रगति चाहिँ गर्न सकिएन,
हजुर, प्रगति के छ र जिन्दगीमा? यस्तै योभन्दा के प्रगति छ?
के गर्नु, त्यस्तै हो। अलिअलि अलिअलि धन पनि चाहिने रहेछ। यो छोडेर जाने धनको मतलब चाहिँ लाग्दैन मलाई, तर समाजले हेर्नलाई चाहिँ अलिअलि चाहिने रहेछ।
हजुर, धन
तर के गर्नु, गर्नु सकिएन, गर्नु सकिएन।
चाहिन्छ अनि जिन्दगी बिताउनुको लागि जिन्दगी। हजुर, ए हजुरको छोराछोरी कतिजना हुनुहुन्छ?
त्यस्तै मेरो 5जना, 4 छोरी 1 छोरा।
ए उहाँ,
4 छोरीको बिहे गरेको, छोराको बाँकी छ।
ए हजुर, हजुरको श्रीमानको के पेसा छ?
श्रीमानको पेसा त खेती हो, तर अहिले बितिसक्नु हो।
ए छोरीहरूको बिहेमा पनि निकै खर्च भयो होला होइन?
छोरीहरूको बिहेमा खर्च, पढाइ खर्च, अनि बिमारी खर्च, त्यस्तै त्यस्तै भएर केही जोड्न सकिएन।
हजुर
अब यस्तै हो, के गर्नु।
हजुर, ठिकै छ त, बिस्तारै धन सम्पत्ति भनेको त आउने जाने क्रम चलिरहेको छ, त्यही हो।
कमाइएन भनौँ भने पनि कमाइयो, कमाइयो भनौँ भने कता गयो, यताबाट आयो उता गयो, कता गयो कता गयो थाहै भएन।
हजुर, त्यस्तै हो। हजुर, खर्च भइरहेको छ यहाँको जिन्दगी। म चाहिँ के भन्छु भने आज भेट भयो हजुरलाई, म के आशिष गर्छु भने यहाँको तपाईँको जिन्दगी अझै सुखमय होस् होइन, राम्रो होस्, प्रगति गर्नु होला, सधैँ राम्रो होस् भनेर म हजुरलाई शुभकामना दिन्छु है।
अनि मैले भाइ भन्नु कि दाजु भन्नु,
मलाई भाइ भन्नु होला।
के नाम हो, के घर हो?
मेरो चाहिँ शेर खिमुले राई भन्छ, खिमुले राई हो, भोजपुर देउराली हो मेरो घर चाहिँ।
ए
अनि अहिले यता आफन्तलाई भेट्न आएको छु। अनि भाउनेको
हाम्रो खोटाङ बतासे हो।
खोटाङ जिल्लाको बतासे।
हजुर,
माइती के थरी हुनुहुन्छ?
माइती देउला हो। माइती चाहिँ माध्यम रतन शाह हो।
रतनछा। रतनछामै जन्मिनु भयो, हुर्किनु भयो पछि होइन, त्यही होला होइन?
रतन शाह पिसौनामा जन्मिए, मामलामा जन्मिए, मामलैबाट बेदान भयो।
ए हजुर, ए
घर भनेको त पछि म 35 वर्षको हुँदाखेरि बाउलाई देखेको।
ए खोटाङ त एकदम रमाइलो छ अरे, अलिक पछि घुम्न जानु पर्ला भन्दैछु म।
अहिले त रमाइलो भयो, परिवर्तन भयो। पहिले त अब थिएन, अहिले राम्रो छ।
ए
अब बाटोघाटो पुग्यो, गाडी घोडा पुग्यो, अब उब्जाबारी पनि लाउन थाले, फुलफुलहरू पनि बिक्न थाल्यो, गाडी पुगेपछि सुविधा भयो, अहिले राम्रो छ।
हजुर हजुर हजुर, सुविधाहरू भयो। हजुर, अलिक पछि म घुम्न जान्छु, घुम्न जान्छु खोटाङतिर घुमेर होइन, त्यो ठाउँ पनि हेर्नु पर्नेछ।
जानु। अहिले खोटाङ धेरै राम्रो, नामी त खोटाङ भइरहेछ अहिले
हजुर हजुर
सबैभन्दा।
हजुर,
तर हाम्रो अहिले सेपिलो पाटो पर्छ, पारिलोपट्टि चाहिँ सबै थोक हुन्छ।
ए हजुर,
हाम्रोमा अलिक सेपिलो छ र पनि अलैँची हुन्छ, उब्जी छन्, रुखपातहरू छन्, के लगाउनुहुन्छ, फलफुल हुन्छ, सबै थोक हुन्छ, ओइलसोली हुन्छ,
ए हजुर हजुर,
सबै थोक हुन्छ, चेथ्रो हुन्छ, मान्द्रे हुन्छ, सबै थोक हुन्छ।
यस्तो राम्रो ठाउँ है।
एकदम।
हजुर, खुसी लाग्यो।
ल ल ल ल,
पछि म घुम्न जान्छु खोटाङ जिल्ला। यो चाहिँ वीरेन्द्र चोक रहेछ नि।
घुम्नुपर्छ।
हजुर हुन्छ। जिन्दगीमा आफू जन्मेको भोलि हाम्रो देश कस्तो छ भने
भाइ, पर चिउरा मेल पुर्याइदिनुहुन्छ कि कहाँ पुर्याउनुहुन्छ? चिउरा मेल पुर्याएर अनि उहाँलाई एक नम्बर पुर्याउनुहुन्छ?
होइन, तपाईँ चाहने सिधा हुन्छ गरेको लागि तल पुगेको
ल ल, हुन्छ, मलाई चाहिँ चाँदनी चौकको काटिदिनु। अब उहाँलाई एक नम्बर पुग्नलाई अलिक गाह्रो हुन्छ, तर छ बुधबारले नि एक नम्बर पुगिन्छ।
क्षेत्र अझै टाढै छ है।
अब लगभग धेर छैन, अब भाउनेबाट यहाँ आउनुभन्दा थोर छ।
ए त्यति टाढो पो हो।
भाउनेबाट यहाँ आउनुभन्दा चाहिँ थोर छ।
एक नम्बर चोक।
धन्यवाद, भेट भयो, भिडियो बनाइयो, रमाइलो पो भयो त हौ,
हजुर हजुर, रमाइलो भयो, सम्झना बिर्सना यस्तै हो। हजुर हजुर, यहीँ ओर्लिनुहुन्छ?
रमाइलो हो। अब यहीँ हो लु
यहाँबाट जानु सिधा तलबाट किन माथि आउनुहुन्छ?
हजुर हुन्छ हुन्छ।
लु भाइ, धन्यवाद।
जाने बेलामा हात हल्लाइदिनु होला। हस्, धेरै धेरै हजुरलाई पनि धन्यवाद। हजुर हुन्छ, हजुर हुन्छ त,
फेरि पनि भेटौँ, कहिलेकाहीँ मौकामा हुन्छ होला।
हजुर हुन्छ, हस्। यो कुन ठाउँ हो? यसलाई चाहिँ कुन चोक पो भनौँ?
हजुर, चाँदनी चोक एउटा बोर्ड लागिरहेको।
यो चाँदनी चोक। ए, त्यो चाँदनी चोक भन्ने ठाउँमा आइरहेछ।
हामी रुनु ढालिसकेको छ दादा थिए।
यतै हो कि यतै आउनुहुन्छ होला। आइयामै एकजना भाइ त आउँदै हुनुहुन्छ। यो ठाउँ चाहिँ एक नम्बर चोक है।
एकदम पुरो
भाडा कति होला? कति भाडा दिनु पर्छ?
के भनौँ
50 भन्दै हुनुहुन्थ्यो है। यतिखेर भाउन्नेमा चाहिँ आइपुगेको छु। हामीलाई चाहिँ यहाँसम्म ल्याउन सहयोग गर्नुहुने हजुरको नाम?
एक नम्बर चढिदिएको तल शिवानन्द राजवंशी।
धेरै खुसी लाग्यो है, यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि भेट होला है। अनि यदि हजुरको जस्तो नम्बर हुन्छ नि, फोन नम्बर पनि पाइन्छ, जस्तो भाउन्ने आउँदाखेरि कहिले पनि कसैलाई चाहिँ सम्पर्क नम्बर गरेर टक्क बुक गर्न। हजुरको त पालो सिस्टम रहेछ होइन?
त्यहाँ पालो सिस्टम हो, त्यहाँ झर्नु न, अब कुनै पनि आइदिन्छ।
यहाँ पालो सिस्टम। हजुर हजुर हुन्छ, हजुर भाइ, thank you.
पालो म कता कता पुगेको हुन्छु, नम्बर किन बसेर।
Sir यतिखेर चाहिँ एक नम्बर चौकमा आइएको छ।